साथीहरू, स्वागत छ हजुरलाई फेरि पनि युट्युब च्यानलमा। आज म फेरि अर्को भिडियो, फुलकै भिडियो लिएर आइसकेको छु। यतिखेर चाहिँ हाम्रोतिर चाहिँ गोदावरी फुलको सिजन छ नि त। अन्त लोकल गोदावरीहरू चाहिँ मैले रोपिसकेको छु। अन्त अर्को यो मल्टिफ्लोरा भन्ने गोदावरी भेराइटिजकै अर्को एउटा गोदावरी चाहिँ मलाई एकदमै मन परेको थियो नि त। अनि आज नर्सरी गएर मैले चाहिँ पाएँ भने चाहिँ सबै कलरको ल्याउनु पर्यो भनेर गएको थिएँ, तर मैले थोरै 3-4 कलरको मात्रै पाएँ नि त। त्यो पनि लिएर मैले रोपेको छु, रोप्दैछु, तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नुहोस् है, मैले चाहिँ यो गोदावरी भेराइटिजको यसलाई चाहिँ मल्टिफ्लोरा भन्दो रहेछ। यो चाहिँ छोटोमै यत्रो यत्रो ठुलो ठुलो झ्याङ भएर छोटोमै फुल्ने गर्छ। मलाई चाहिँ एकदमै मन परेको थियो नि त। मैले चाहिँ पाएँ भने चाहिँ अब अर्को सालको लागि बिउ पनि हुन्छ भनेर चाहिँ कलर कलरको धेरैवटा ल्याउँ भनेको थिएँ, तर मैले जम्मा 2-3 कलरको मात्रै पाएँ। यो चाहिँ पटमै लिएको छु। यो पनि अर्को यो दुईवटा चाहिँ मैले एउटै नर्सरीबाट 2 कलरको मात्रै पाएँ। यो अर्को नर्सरीमा चाहिँ फेरि हामीलाई पट बिना यसरी नै दिनुभयो नि त। जम्मा मैले 5 खालको मात्रै लिएको छु। अब यो चाहिँ एकदमै मलाई रहर लागेर लिएको, सर्छ होला। यसरी हाँगा हानिसकेको छ नि त यो जरा। अन्त यसरी रोपिराख्दैछु। यो चाहिँ एकदमै छोटोमा यत्रो यत्रो झ्याङ भएर फुल्दो रहेछ। पोहोरको सालै मलाई चाहिँ एकदमै मन परेको थियो नि त यो, तर मैले चाहिँ अब अर्को साल चाहिँ रोप्ने सोचमा थिएँ। यो चाहिँ खोजेर पनि लिएको छु। कस्तो फुल्छ है त यसको चाहिँ। यो सानो सानो पटमा छ, यो मजाले हाँगा आइसकेको छ। यसलाई चाहिँ अहिले नै म रिपोर्टिङ गरिहाल्नु पर्यो। यो चाहिँ पर्पल अनि येल्लो, पर्पल र येल्लोमा छ। अनि यिनीहरू चाहिँ अलि अर्कै ब्राउन कलरहरूमा रहेछ। अब यही कलर भनेर चाहिँ मलाई फुल्दा मात्रै याद हुन्छ, ठ्याक्कै यही कलर भनेर चाहिँ तपाईँहरूलाई अहिले मैले भन्न सकिनँ है। फुलिसकेपछि चाहिँ फेरि म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् न कस्तो सानो पर्यो। यसमा चाहिँ भोलि पर्सि म अरू फुल नर्सरी गर्नु पर्यो यस्तै राखेर। कुनै नर्सरीमा यसरी कस्तो मजाले साना साना पटसँग दिनुहुन्छ नि त, कुनैमा चाहिँ यतिको उखालेर दिइहाल्नुहुन्छ। तर बाँच्छ होला यिनीहरू चाहिँ, झन् मजाले जरा काटिसकेको छ। अनि अर्को लोकल भेराइटिजको चाहिँ गोदावरी मैले धेरै नै कोही कटिङ राखेको छु, तिनीहरूलाई सारेको छैन, कुनै सारेको छु, अलि अगाडि कटिङ गरेकोहरूलाई चाहिँ सारिसकेको छु। अन्त मैले अगुवा पछा 2 सिजन गरेको थिएँ नि त कटिङ, तिनीहरू चाहिँ कोही चाहिँ लामो लामो भएर मैले सारिसकेँ, कुनै चाहिँ मैले अब सार्नै बाँकी छ। विशेष चाहिँ मैले तपाईँहरूलाई यो छोटोबाट फुल्ने गोदावरी देखाउनुको लागि नै यो चाहिँ मैले आज नर्सरीबाट लिएको नि त। कति महँगो, तर महँगै भए पनि मैले यति लिएको छु। यो देखाउनुको लागि मैले तपाईँहरूलाई भिडियो स्टार्ट गरेको थिएँ। अब अर्को पनि म देखाउँछु है त। यो चाहिँ मैले रोपिसकेको छु। यो चाहिँ मैले यसरी सारेर पनि अस्ति नै रोपिसकेँ। यो चाहिँ त्यो छोटोबाट भन्दा पनि अलि अग्लोबाट, यो लोकलबाट हो, गोलो गोलो सेतो सेतोबाट फुल्छ। सेतोबाट मात्रै मन परेर मैले छुट्टै यो चाहिँ राखिराखेको छु। जम्मा मसँग यो गोदावरीहरू 4-5 कलरको छ हौ, तर मैले छुट्टा छुट्टै राखेको छु। अब अझै मैले छुटाउनु बाँकी छ नि त, अनि थोरै चाहिँ यसरी मैले राखेको छु। अब अर्को पनि देखाउँछु है म। फेरि अलि छुट्टै ठाउँ राखेको छु मैले। यो चाहिँ अझै पर्पल कलरमा मात्रै हो। यो चाहिँ मैले झन् छुट्टै राखेको नि त, पछि कलर छुटोस् भनेर। योभन्दा अगाडि देखाएको चाहिँ वाइटबाट हो, यो चाहिँ पर्पलबाट मात्रै छ। यो पनि छोटैबाट फुल्छ। अन्त अझै योभन्दा अझै लामो लामो फुल्ने पनि राखेको छु, तिनीहरू चाहिँ मैले छुटाउनै बाँकी छ नि त। अब अलि दिनमा रोप्छु। मैले अझै अर्को कलरमा राखेको छु। यो चाहिँ मैले हिजो छुट्टै ठाउँबाट लिएको, अब यो पटमा सार्नु पऱ्यो भनेर त्यतिकै यसरी राखेको छु। यसलाई चाहिँ म सार्छु। यहाँ हेर्नुहोस् न, फेरि यो अलि अर्कै कलरको हो, छुट्टा छुट्टै राखेको छु। अब यिनीहरूलाई चाहिँ म सार्छु, तर मैले त्यतिकै यहाँ गाडिराखेको नि। यो चाहिँ रह्यो यो लोकल भेराइटिजकै अझै अग्लो अग्लो हुने बाटो हो। अब यिनीहरूलाई चाहिँ सार्नै बाँकी छ। यिनीहरू पनि लामो लामो भइसकेछ। अब चाहिँ सारिहाल्छु म यिनीहरूलाई। हजुरहरूकोतिर यो गोदावरी रोप्ने सिजन भयो कि भएन? हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई?
कमेन्ट गर्नुहोला। मैले चाहिँ अलि अगुवा नै राखेँ होला, यो अलि छिटै फुलाउनु पर्यो भनेर, तर फेरि अलि पछि पनि अब मात्रै पनि गर्दैछु, त्यो चाहिँ अर्को लट हुन्छ। यो चाहिँ फर्स्ट लट फुलाउनु भनेर अलि अगाडि नै कटिङ गरेको थिएँ नि त, त्यही भएर सार्ने बेला भइसक्यो यिनीहरू चाहिँ। अब यही कलरहरूलाई फेरि मैले त्योभन्दा अलिक पछि फुलाउनुको लागि फेरि गर्दैछु, भर्खर कटिङ राखेको छु। तर अब अघिल्लो लट फुलाउनुलाई चाहिँ यिनीहरूलाई चाहिँ मैले सार्न लागेको, आधी उधी चाहिँ सारिसकेँ, अब यिनीहरूलाई पनि सार्छु।